यो हो भेरीगंगा नगरपालिका कार्यालय, वडा नम्बर 10 तालवारी सुर्खेतमा वीरबहादुर बस्नेत वडाध्यक्ष नेतृत्वको जनप्रतिनिधिले आर्थिक वर्ष 2080-81मा वडाभित्र वडा, नगरपालिका, प्रदेश र संघ तथा विभिन्न संघ संस्थासँगको साझेदारीमा 20 करोड बराबरको साना ठूला विकासका कामहरू सम्पन्न भएका छन्, जसमा वडाको नेतृत्व टोलहरूमा खानेपानी जडान, धारा विस्तार, जडान, खानेपानीका मुहान संरक्षणका काम भएका छन्। यस्तै वडाभित्रका विद्युत नपुगेका वडामा विद्युत पोल तार सहित लाइन पुगेको छ भने लो भोल्टेज भएको क्षेत्रमा नयाँ विद्युत ट्रान्सफर जडान भएका छन्। यस्तै वडाभित्र कृषि विकास र क्रान्तिका लागि सिँचाइ लाइन विस्तार, सिँचाइ संरचना निर्माणमा प्राथमिकता दिएको छ। यस आर्थिक वर्षमा वडा स्तरीय विकास निर्माणका योजनाहरूमा थ्री पेज लाइन विस्तार म्याचिङमा 14 लाख, हरियाली दमार, दुर्गा भगवती, तालवारी, टाकुरी टोलहरूमा सिँचाइ कुलो निर्माण म्याचिङमा 14 लाख, आपधारा लिफ्ट खानेपानी म्याचिङमा 2 लाख, नयाँ बस्ती खानेपानी 1 लाख, मदानी चौर नयाँ बस्ती लिफ्ट सिँचाइ मर्मत म्याचिङ 3 लाख, एकता टोल नाला विस्तार 1 लाख, शान्तिनगर नाला विस्तार 1 लाख, प्रभात मावि 1,50,000, नेरा आबी थानी चौर 1 लाख, प्राबी मदानी चौर 1 लाख, ओडा खेलकुद 1 लाख, ओडा खेलकुद मैदान निर्माण 1,50,000, उत्कृष्ट कृषक सम्मान 1,50,000, सन्त निरङ्कारी भवन शौचालय 35,000, स्वयंसेविका व्यवस्थापन 60,000, ओडा स्वास्थ्य कार्यालय व्यवस्थापन 50,000, पानी खोला टोल पक्की वाल निर्माण 1 लाख, ओडा स्वास्थ्य कार्यालय व्यवस्थापन 15,000, भूमि व्यवस्थापन कार्य सञ्चालन 2 लाख, टोल विकास संस्था व्यवस्थापन 60,000, आपधारा ट्रस्ट भवन निर्माण 1 लाख, थानी चौर पिपल चौतारीमा ट्रस्ट निर्माण 1 लाख, विपन्न वर्गलाई बायोस्यान्ड फिल्टर वितरण 50,000, पार्वती घरतिर टेक बहादुर ओलीको घरनिर सडक ग्राभेल 1 लाख सहित जम्मा बजेट 57,79,000 रुपैयाँको योजना सम्पन्न भएका छन्।
57,79,557 रुपियाँको बजेट विनियोजन गरेका थियौँ र यी वडामा हामी वडा कार्य समितिले 40वटा योजना बनाएर हामीले काम अगाडि बढाएका थियौँ र हामीले वडाभित्रका अति आवश्यक चिजहरू पाँचैजनाको राय सल्लाह अनुसार हामीले योजना छनौट गरेका थियौँ र यिनी योजनाहरू ल्याउँदा बस्ती स्तरमा गएर छनौट गरेर अति आवश्यकता कहाँ छ त्यहाँ सो ठाउँमा हामीले बजेटको व्यवस्था गरेर बजेट विनियोजन गरेर केही योजनाहरू सम्पन्न गरेका छौँ। यिनी 40वटा योजनाहरूमध्ये हामीले खानेपानी, सिँचाइ, बत्ती, स्वास्थ्य, शिक्षा, खेलकुद मैदान, ट्रस्ट भवनहरू, बाटाहरू, वडा कार्यालय, अधुरो वडा कार्यालय व्यवस्थापन, भूमि व्यवस्थापन, टोल विकास संस्था, स्वयंसेविका लगायतका यी यावत वडामा पर्ने आवश्यक कार्यहरू हामीले गत वर्षको योजनाबाट सम्पन्न गरेका छौँ र हामीले योजनाहरू सम्पन्न गर्दै गर्दा योजना सँगसँगै हामीले कार्यालयमा पाँचैजना कार्यालयमा काहीँ न काहीँबाट म आफू कार्यव्यस्तताको भएको बेला काबा दिने, काबा पाउने मेरो सदस्यज्यूहरूले मुस्कान सहितको कार्यालयमा सेवा दिने काम पनि सँगसँगै विकास सँगसँगै यो पनि काम मुस्कान सहितको सेवा प्रवाह गरिरहनुभएका छौँ र गरिरहेका छौँ र गरिरहनु भएको छ। र हामीले वडाका योजना खासै भन्नुपर्दा हामीले यहाँलाई जानकारी गराउनुपर्छ कि वडामा हामीले योजना सम्पन्न गर्दा लिप्स परियोजनाबाट हामीले 75 लाख रुपियाँको झिलमिले मदानी चौर सिँचाइ कुलो, निर्माण गरेका छौँ। जिआइजेडबाट हामीले जिआइजेड वडा म्याचिङबाट हामीले 11,50,000को सिँचाइ लिफ्ट सिँचाइ योजना तयार गरेका छौँ। प्रदेशबाट मुख्यमन्त्री स्वरोजगारबाट 15 लाख रुपियाँमा मदानी चौर उन्नति टोलमा खानेपानी ट्याङ्की निर्माण र पाइप विस्तार गरेका छौँ। र प्रधानमन्त्री योजना प्रधानमन्त्री रोजगारबाट हामीले वडामा भएका कच्ची नाली बाटाहरू, कच्ची नाली निर्माण र बाटाहरू निर्माण गरेका छौँ। र सँगसँगै वडाको बजेटबाट हामीले आँपधारा खानेपानीलाई विस्तार गरी कमसेकम 600 650 को हाराहारीमा धाराहरू वितरण गर्न अहिलेसम्म सफल भएका छौँ। हामी वडामा निर्वाचित भइसकेपछि हामीले यो मुख्य गरिकन मुख्य लक्ष्य हाम्रो खानेपानी, स्वास्थ्य, शिक्षामा र कृषकहरूप्रति ध्यान गरेर हामीले खानेपानी यो आँपधारा खानेपानी विस्तार गरेका छौँ।
यस आर्थिक वर्ष 2080-81 मा ओडाभित्र झिलमिले मदानी चौर सिँचाइ 57 लाखमा सिँचाइ कुलो निर्माण, 11,50,000 लिफ्ट सिँचाइ जीआइजेडबाट, मुख्यमन्त्री स्वरोजगारबाट 15 लाखमा मदानी चौर उन्नति टोलमा खानेपानी ट्याङ्की निर्माण र विस्तार भएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट ओडाका कच्चा बाटा नाली निर्माण भएको छ। ओडाको बजेटबाट आपधारा खानेपानी विस्तार भई 600 धारा वितरण गरिएको छ। वडाले यस वर्षमा मुख्य गरी खानेपानी, सिँचाइ, शिक्षा र कृषि रेमेटर लगानी गरेको छ। खानेपानी विस्तारका लागि बत्तीको समस्या न्यूनीकरणका लागि 3,50,000को स्टेबलाइजर जडानसँगै पानीको मुहान क्षेत्रमा वाल निर्माण गरी टंकी सुरक्षा गरिएको छ।
हाम्रो अब यस 10 नम्बर वडामा हाम्रो यस हामीले वडाबाट बजेट छुट्यायौँ 14 लाख रुपियाँ र लिप्सबाट साझेदारी गरेर हामीले झिलमिले मदानचौर कुलो सिँचाइ निर्माण गऱ्यौँ। त्यसले गर्दाखेरि धेरैजनालाई सजिलो भएको छ अहिले कुलोबाट पानी सञ्चालन गर्नलाई र आँपधारा खानेपानी पनि सञ्चालन गरेका छौँ। अहिले आँपधारा खानेपानी सञ्चालन भएदेखि डोकोमा पानी बोक्ने समस्या समाधान भएको छ। प्रत्येक घरमा पानी आउने, घरमा पानी थापेर पानी प्रयोग गर्ने सजिलो भएको छ र सँगसँगै हाम्रो वडामा नयाँ सडक ट्र्याक खोलेका छौँ र नयाँ ट्र्याक सँगसँगै झिलमिले मदानचौर जोड्ने सडकको झिङ्नी नारा खोलामा एउटा सल्याप पनि निर्माण गरेका छौँ र विभिन्न बाटोहरू ग्राभिल नभएर अप्ठ्यारो हुन्थ्यो, अटोहरू गाडीहरू जानलाई अहिले ग्राभिलहरू गरेर सजिलो भएको छ। जस्तो कि अब सिँचाइमा चाहिँ हामीहरूको पहिलादेखि सञ्चालन भएको कुलो हो। अब शाखा नालीहरू थिएन, शाखा नाली नभए भएर पानीहरू आएर पानीहरू त्यत्तिकै अन्त बगेर जाने समस्या थियो। अहिले चाहिँ टोल टोलमै एकदमै खेतको मुखमुखमा गएर पनि पक्की नाली भएको छ, त्यही भएर एकदमै सजिलो भएको छ। र खानेपानीको लागि पनि अहिले हाम्रो प्रत्येक घरमा धाराहरू जोडेर घरमै पानी खाने सजिलो भएको छ।
त्यसले दिदीबहिनीहरूलाई के सजिलो भएको छ अलि?
धेरै सजिलो भएको छ नि सर। अहिले त पहिला डोकोमा पानी बोक्नु पर्थ्यो, पानी ल्याउन जानु पर्ने, चिप्लोमा धेरै समस्या हुन्थ्यो। अहिले त एकदमै सहज भएको छ।
के छ अझै गर्नुपर्ने यहाँहरूको कार्यकालमा खानेपानीमा?
खानेपानीमा सुधार गर्नुपर्ने छ। खानेपानीको टङ्कीमा अलिकति समस्या आएको छ, त्यही भएर अब हाम्रो अब आउँदो यही वर्षमा चाहिँ खानेपानीको टङ्की सुधार गरेर सुधार गर्नुपर्नेछ। पानीका धाराहरू थप गर्नुपर्नेछ र हामीले सकेसम्म खानेपानीको टङ्की अर्को टङ्की पनि माथि अर्को टङ्की पनि बनाउने योजना गरेका छौँ। सबैजना हामी वडाको 5जना सदस्यहरू मिलेर कहाँ के गर्ने भनेर सबैजना सहकार्य गर्दै काम अगाडि बढाइरहेका छौँ।
राष्ट्रिय भूमि आयोग अन्तर्गत स्थानीय लालपूर्जा वितरण गर्ने गरी अनुसूची 2 अन्तर्गतका जग्गा अनुसारका 400 जनाका फाइल तयार पारी लालपूर्जा तयारी गरी वितरण अवस्थामा रहेको छ भने हिमालयन बैंकसँग समन्वय गरेर टोलटोलमा सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ। संसद विकास कोषबाट 4 करोड 30 लाखको बजेटबाट मदानी चौर झिलमिले सडक कालोपत्रे हुँदैछ भने 1 करोडमा ब्रह डाँडामा ताल निर्माण भइरहेको छ। पूर्ण विद्युतीकरण अन्तर्गत ओडामा 2वटा ट्रान्सफर रहेकोमा अहिले 5वटा स्वीकृत भएको छ भने बत्ती नपुगेका स्थानमा नयाँ लाइन विस्तार गरेर बत्ती पुग्दैछ। ओडाभित्र वडा नम्बर 10 र 12 जोड्ने 3.5 किलोमिटर 4 लेन सडक काम भइरहेको छ। भेरीगंगा रामघाट मदानी चौर एयरपोर्टको स्थलगत सर्वे सिआईको काम भएको छ। 32 केबी अन्तर्गत वडा नम्बर 10 मा 4वटा विद्युत पोल निर्माण भई 49 जना घरधुरीलाई जिल्ला प्रशासन सुर्खेतको निर्णय अनुसार मुआब्जा रकम वितरण भएको छ।
हजुर सर, हाम्रो यस आर्थिक वर्ष 2081 80-81मा यस वडाबाट भएका यस वडाबाट हुने प्रशासनिक महत्त्वपूर्ण कार्यहरू सिफारिस अनि घटना दर्ता र सामाजिक सुरक्षा सम्बन्धी कार्यहरू हुन्। त्यसमध्ये सिफारिसहरू चाहिँ हाम्रो वडाबाट 2235वटा सिफारिसहरू भएछन् जम्मा। र यस वडाबाट प्रदान गरिने 36 प्रकारका सिफारिसहरूमध्ये सम्पत्ति कर त सिफारिस होइन, तर नाता प्रमाणित दस्तुरबाट 36,480, व्यक्तिगत घटना दस्तुरबाट 57,120, बहाल बिटौरी करबाट 1,07,430, व्यवसाय करबाट 2,000, अनि सिफारिस दस्तुरबाट 5,57,660 र अन्य दस्तुरबाट 23,260 गरेर जम्मा 12,06,705 राजस्व उठेको थियो। र यस वडाबाट सामाजिक सुरक्षाका लाभग्राहीहरू 553 जना हुनुहुन्थ्यो असार मसान्तसम्म। र त्यसमा चाहिँ ज्येष्ठ नागरिकहरू 187 जना, ज्येष्ठ नागरिक दलित 60 जना र ज्येष्ठ नागरिक एकल महिला 31 जना, विधवा 69 जना, पूर्ण अपाङ्गता प्राप्त गर्ने व्यक्तिहरू 5 जना, अति अशक्त अपाङ्गता प्राप्त गर्ने व्यक्तिहरू भत्ता प्राप्त गर्ने व्यक्तिहरू 15 जना, दलित बालबालिका 153 जना, लोपोन्मुख जाति 133 गरेर 533 जना 53 जनाले चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुभएको थियो।
अनि व्यक्ति
भनेपछि यस वडाको आर्थिक मसान्तसम्म के अरे असार मसान्तसम्म 257 घटना दर्ता भएका थिए, जसमा जन्म दर्ता 147, मृत्यु 32, विवाह 44, बसाइसराई 66 गरेर 257वटा घटना दर्ताहरू भए।
यस आर्थिक वर्ष 2080-81 मा वडाध्यक्ष वीरबहादुर बस्नेत नेतृत्वको वडा कार्य समितिले वडामा कृषि, शिक्षा, सरसफाई र जनचेतनाका कार्यक्रम भइरहेका छन्। वडाको सक्रियता र स्थानीयको सहभागितामा बिजुली बत्ती विस्तार, वडाका पुराना र परम्परागत खानेपानी, सिँचाइहरू सरसफाई, मर्मत गर्दै सुचारू गरेको छ। छिन्चु बजार तोली खोला पुलसम्म 4 लेन सडक विस्तारदेखि कोलपुर सुर्खेत 32 केबी बिजुली बत्तीको मेन लाइन विस्तारमा सहजीकरण गरिएको छ। वडामा भूमिहीन अव्यवस्थित बसोबास व्यवस्थापन, भूमि सम्बन्धी जग्गाको क्षेत्र निर्धारण, लालपूर्जा निर्माण कार्यमा फारम भरी भूमि आयोगमा पठाउनदेखि वडाले खानेपानी समस्या न्यूनीकरण र वर्षौंदेखिको सडकको दुर्दशाको निराकरणका लागि उदाहरणीय काम सम्पन्न गरेको छ।
सब भक्ष्यमा चाहिँ चिन्नु नआउनु।